नमस्कार छ साथीहरू, आज तपाईहरुलाई राजपत्र अनङ्कित द्वितीय श्रेणी अनुसन्धान सहायकको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमबारे जानकारी लिएर आएको छु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी यस्तै यस्तै नयाँ नयाँ नोटिफिकेसनका लागि बेल आइकनमा थिच्नुहोला। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभागमा राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार सरह भन्छ अनुसन्धान सहायक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा योजना निम्न प्रकारको हुने गर्दछ। तपाईहरु हेर्न सक्नुहुन्छ। यस पदको परीक्षा ढाँचालाई विभिन्न चरणमा प्रथम चरण, द्वितीय चरण र तृतीय चरणमा विभाजन गरिएको छ। प्रथम चरणमा general ability and aptitude test हुन्छ, जुन पूर्णाङ्क 100 को हुन्छ। त्यसका लागि आईक्यू 100वटा प्रश्न प्रति प्रश्नको प्रति अङ्कभार 1 सहित जम्मा अङ्क भार 100 को हुन्छ र समय 1 घण्टा 15 मिनटको हुन्छ, तल हेर्न सकिन्छ। र द्वितीय चरण लिखित परीक्षा हुने गर्दछ, जुन पूर्णाङ्क 200 को हुनेछ। त्यस्तै विस्तृत स्वास्थ्य परीक्षण पनि त्यसबीचमा हुन्छ तृतीय चरण हुनुभन्दा अगाडि, जुन तृतीय चरण अन्तर्वार्ता हो। अन्तर्वार्ता जम्मा पूर्णाङ्क 40 को हुनेछ। र द्वितीय चरणमा प्रथम खण्ड अथवा प्रथम विषयलाई विभिन्न खण्डमा विभाजन गरिएको छ, जसमध्ये क नेपाली खण्ड, ख गणित खण्ड, सरी अङ्ग्रेजी खण्ड र ग गणित खण्ड हुन्छ। र यसको पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40 र यसलाई हामीले यसको परीक्षा प्रणाली विषयगत हुने गर्दछ। यसलाई हामीले लेख्नुपर्ने हुन्छ। त्यहाँ अप्सन छनौट गरेर उत्तर दिने यसमा हुँदैन। यसमा हुबहु यसको सही उत्तर लेख्नुपर्दछ र प्रश्न सङ्ख्या र अङ्कभार निम्न देखाए बमोजिम नै रहेको छ र यसको समय 2 घण्टा 30 मिनट रहेको छ। र द्वितीय चरणको द्वितीय खण्ड सामान्य ज्ञान र समसामयिक विषय रहेको छ। पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40 रहेको यस पत्रमा पनि हामीले लेख्नुपर्ने हुन्छ। यो पनि विषयगत नै हुन्छ। र 16 प्रश्न 5 अङ्क भारको र 2 प्रश्न 10 अङ्क भारको गरी जम्मा प्रश्न 18 र अङ्कभार 100 को सोधिने गरिन्छ र जम्मा समय 2 घण्टा 30 मिनट परीक्षार्थीहरूका लागि छुट्याइएको छ। यसपछि विस्तृत स्वास्थ्य परीक्षणमा सफल उम्मेदवारहरूले, लिखित परीक्षामा सफल उम्मेदवारहरूले नेपाल सरकारको स्वामित्वमा रहेका अस्पताल वा स्वास्थ्य संस्थाबाट विस्तृत स्वास्थ्य परीक्षण गराई निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्नेछ। यसरी स्वास्थ्य परीक्षणमा योग्य उम्मेदवारहरू मात्र अन्तर्वार्ता परीक्षामा समावेश हुन सक्नेछन् भनेर यस्तो खालको व्यवस्था गरेको छ। त्यसपछि तृतीय चरणमा अन्तर्वार्ता हुनेछ, जुन बोर्ड अन्तर्वार्ता हो र विशेष गरी यो मौखिक हुने गर्दछ र 40 पूर्णाङ्कको हुने गर्दछ। त्यसपछि कर्मचारीको लागि छनौट भएका व्यक्तिहरूलाई आयोगले अथवा विभागले सिफारिस गर्नेछ। यस सम्बन्धमा पाठ्यक्रम तल दिएको छ। तपाईहरू यहीँ पनि भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ अथवा लोकसेवा आयोगको वेबसाइट www.psc.gov.np मा गएर हेर्न सक्नुहुन्छ। जनरल एप्टिच्युड टेस्ट प्रथम पत्रमा भर्बल एप्टिच्युड रहेको छ। भर्बल एप्टिच्युडमा विभिन्न टेस्टहरू रहेका छन्। Abstract and non verbal or non verbal aptitude रहेको छ, त्यसबाट 30 अङ्क रहेको छ। यसरी छुट्याएको छ। Numerical ability and quantitative aptitude 40 marks, नम्बर सिक्वेन्स, नम्बर एनालोजी यसमा रहन्छ, clock, percentage ratio, data verification. र द्वितीय चरणको प्रथम खण्ड, प्रथम पत्र नेपाली, अङ्ग्रेजी र गणित धेरै गाह्रो आउँदैन। नेपाली व्याकरणहरू, सामान्य पदवर्ग, शब्दवर्ग, शब्दभण्डार, शब्द निर्माण, वाक्य संश्लेषण, वाक्य विश्लेषण, वाक्य तत्त्व र वाक्यान्तरण भन्ने आउँछन्। र बोध, अभिव्यक्ति र सिप लेखन, लेखन सिप, यिनी कुराहरू पनि पर्दछन्। यिनी कुराहरू पक्कै पनि हामीले पढे लेखेकै हो। केही हामीले मेहनत गऱ्यौँ भने पक्कै पनि हाम्रो अनुसन्धान सहायक बन्ने सपना पुरा हुन्छ। र अङ्ग्रेजीमा पनि धेरै अप्ठ्यारा कोर्स राखेको छैन। English grammar, vocabulary and usage भन्ने छ। यसमा प्रिफिक्स, सफिक्सका कुरा, आइटम्स, फ्रेजेसका कुराहरू छन्। त्यस्तै सिन्ट्याक्टिक एबिलिटीहरू छन्, parts of speech, agreement, tense एस्पेक्टहरू छन्, रिडिङ एन्ड राइटिङहरू छ, summary, summary writing, letter application writing, report writing आदि इत्यादि र translation from Nepali to English. र गणितमा गणितका आधारभूत क्रियाहरू, वर्गमूल र घनमूल, नाफा नोक्सान यी कुराहरू रहेका छन्। र महत्तम, समावर्तक, एचसिएफ, एलसिएम, औसत क्षेत्रमितिहरू पनि यस अन्तर्गत रहेका छन्। र यसरी द्वितीय पत्रको अर्को सामान्य ज्ञान र समसामयिक विषय अन्तर्गत भूगोल सम्बन्धी, इतिहास, संस्कृति, सामाजिक, राजनैतिक र आर्थिक व्यवस्था सम्बन्धी, वातावरण र विज्ञान प्रविधि सम्बन्धी, अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी, राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू सम्बन्धी र व्यवस्थापन सम्बन्धी, गुप्तचरी र सुरक्षा सम्बन्धी यी कुराहरू अनुसन्धान सहायकका लागि हामीले पढ्नुपर्ने हुन्छ। र कानुनी व्यवस्था के के छन्, शासन व्यवस्था र कानुन, नेपालको शासन प्रणाली, नेपालको संवैधानिक विकास क्रम, प्रहरी ऐन 2012, सैनिक ऐन, सबै हामीले यसमा केही न केही हेर्नुपर्ने हुन्छ। हामीलाई चाहिने हेर्ने हो, सबै कुरा पढ्नु पर्दैन। साथीहरू, यसको तम तयारी अवस्थामा जुट्नुहोला। पक्कै पनि भोलिको अनुसन्धान सहायक तपाईँ हो। धन्यवाद।